आन्टीले माछा बनाउनु भएको छ।
सुनका प्रभावले असाध्य सम्पत्ति पाए सो 10 घर सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न सकेनौ अथवा गरेनौ।
के बनाउनु मजा आन्टी? बनाइन्छ। माछा हाल्नुभयो।
पूर्व जन्ममा दान धर्म दान गरी घर आउँथे।
आन्टीले मसला हाल्नुभयो।
यसै दानका दानमा उनले श्रीहरि विष्णुको मन्दिर बनवाए, भगवान शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनवाए, वापीहरू र इनारहरू खनाए, बरका, पिपलका, पाकडका, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका, भोगरका, डुम्रीका, श्रेपाका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निबुवाका, कागतीका, लिचीका पेडा बने। जताततै राम्रा राम्रा पाती सरुवा, सफल चौतारा बनवाए। बाटा बाटामा अनेक ठाउँमा पौशालाहरू रखवाए। ती पौशालाका नजिकै छायादार पाखडका चापका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिरवाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए। अनेक कुटीहरूको सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो।
काम गर्दाखेरि बोल्नु
त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गर्दै भने अथवा बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति
यति टाढा
आन्टीले नुन बेसार हाल्नुभयो।
पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमी 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान जान चाहन्छन्। तिनीहरूले माघभरि कोशी नदी वा यानि ठुला पोखरीहरूमा नुहाउन, वैशाखमा श्रीहरिको पूजा, कार्तिकमा भूति पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ।
यहाँ चाहिँ आन्टीले टमाटर काट्न लाउनुभयो हाल्नलाई।
बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छन्। नै होइन त।
के हो?
पनि बताएका छन्, हे शिवभट्ट, यो कथा पूर्णता बेसी माघमा गरिएका कर्म स्नान हुन्छन्।
के बारेमा सोध्दैछ?
इच्छा पूर्तिका लागि वा सन्तान प्राप्तिका लागि वा श्रीहरिको दर्शनका लागि वा आफ्नै कामना यानि चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फललाई प्राप्त गर्दछ अथवा फल पाउँछ। अदितिले माघभरि खानी नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक आउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, कालशिला तथा शची सावित्री महलमा उल्लासले झकी झकाउ भएर रहेकी छिन्।
अँ पकाउँछौ? ल ल, टमाटर हालेर ढाक्नु पऱ्यो नि, चुलो एकछिन पाक्नु पऱ्यो नि। हेर है, हातमा पोल्ला।
जसले मकरमा सूर्य र नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सदा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको हुन्छ, किनकि सबै अहङ्कार मिलजुल छ, पाप नाश गर्ने प्रतापी।
पोल्यो पोल्यो, किन चलाइछौ त? कहाँ पोल्यो बाबा? खै देखाउनु।
त्यसकारण हे शिवभट्ट, माघमा
अलिक
गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई ततारेर शुद्ध आत्मा भएको त्यो जनले भगवान श्री हरि विष्णुको प्राप्त हुन्छ।
म जत्रो छु त्यत्रो छु गएर गर्न कुनै सक्नु मलाई मात्रै होइन, यहाँ म जत्रो छु त्यत्रोबाट यिनीहरूले यिनीहरूले मलाई
व्रत पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ।
यत्रो टाढा
त्यसैले पनि माघ महिनालाई बिताउनु हुँदैन।
यस्तो हो। ए बल्ल पो हुन्छ, यताबाट हुँदैछ।
आफ्नो सावकाश अनुसार विचारेर अथवा विचार गरेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जनले माघ स्नान गरेर।
आज माछा बनाउन लगाएको, बजार थियो, आज बजारबाट माछा लिएर आएको, माछा बनाउँदैछु।
कमण्डलु दान दिन्छ भने त्यो जनले अवश्यै स्वर्गमा गएर रहन्छ।
कता गयो बहिनी हेर त। मसला, माछाको मसला तोरी हालेर बनाउनु पर्छ, एकदम मिठो हुन्छ।
माघ स्नान उत्तम तपस्या गर्ने जनले दान बिना माघमा बिताउँदैन,
मसला पिस्दाखेरि मसलामा तोरी हाल्नुपर्छ, एकदम टेस्टी हुन्छ माछा।
यस्ता विचार गर्नुपर्छ। किन
अझ माछा बासी खानुपर्छ, झन् एकदम टेस्टी हुन्छ।
दानले नै पाप नाश हुन्छ र यो आश्चर्यको कुरा पनि छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश।
पानी मुनि माछा भन्छ, ए आँखाको पानी मुनि माछा। मैले चाहिँ माछा नतारिकन फ्राई नगरिकन बनाउँछु। यो मैले फ्राई गर्दिनँ, किन भन्दा कोलेस्ट्रोल भएको मान्छेलाई फ्राई गरेर खानु हुँदैन। यस्तै खायो भने कोलेस्ट्रोललाई पनि राम्रो गर्छ। कोलेस्ट्रोल भएको मान्छेले माछा यस्तै गरेर खाने भने कोलेस्ट्रोल घट्न धेरै मद्दत गर्छ। कोलेस्ट्रोल यसरी घटाउँछ माछाको काट यसरी बनायो भने। फ्राई गरेर तारेर एकदम बनायो भने त कोलेस्ट्रोल झन् हाई गरिदिन्छ। त्यही भएर मलाई कोलेस्ट्रोल भएदेखि मैले यस्तो गरी बनाउने गरेको छु माछा। यो गरेपछि यो कोलेस्ट्रोल यो माछाले चाहिँ यो माछाको तेल हुन्छ जुन, त्यो माछाको तेलले कोलेस्ट्रोललाई एकदम कन्ट्रोल गर्छ कि, त्यही भएर फ्राई गर्दिनँ म, फ्राई गरेर चाहिँ बनाउँदिनँ। मैले चाहिँ पहिला पहिला म फ्राई गरेर एकदम, पहिला पहिला मैले फ्राई गरेर एकदम कर्रक्क पारेर बनाउँथेँ। अहिले चाहिँ एकदम कोलेस्ट्रोल बढाउने हाई बनाइदिने भएर अनि आजकल चाहिँ माछा चाहिँ मैले यसरी बनाउने गरेको छु। राम्रो हुन्छ यसरी खाएको माछा, कोलेस्ट्रोललाई ठिक गर्छ। त्यही भएर मैले चाहिँ डक्टरले भनेअनुसार यस्तै गरेर बनाउने गरेको छु माछा। टेस्टी हुन्छ। अब फ्राई गरे जस्तो त हुन्न, तर राम्रो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला यसरी। जसलाई कोलेस्ट्रोल छ, कोलेस्ट्रोल भएको मान्छेले चाहिँ माछा यस्तै खानुपर्छ। मासुभन्दा धेरै माछा खाने, तर यस्तै गरेर खानुपर्छ। यहाँ मसला हाल्यो अनि चट्ट बनाएर अब यसलाई चट्ट पाक्न दिने। अनि त्यसपछि मजाले आज चाहिँ ढिँडो बनाउने सोचेको थिएँ, तर अबेला भयो। आज चाहिँ ढिँडो नबनाउने, अब यस्तै भात बनाएर खाने सोचेको थिएँ। ढिँडो बनाउँछु, ढिलो भयो। त्यो हुनाले यस्तै बनाएर खाने।
के पकाउँदैछौ?
पानी मुनि माछा भन्दैन छोरा, खाउली भन, कति खान्छौ र भनिदेऊ। बाबुले फुटिन्छन् अब, ठु ठु गरिन्छन् होइन।
माछाको झोलसँग भात आजको खाना। म खान खोज्छु। माछाको भात, माछा, आजको खाना। रातिमा।